अब यो मुद्दाको प्रक्रिया हो होइन। मुद्दाको प्रक्रियामा धवल शमशेर र रविन्द्र मिश्र धरौटीमा छुट्नुभयो।
धवल शमशेर राणा रविन्द्र मिश्र 3-3 लाख धरोटीमा छुटे, उनीहरू नेता भएकै कारण छुट्या हो नि त।
मिश्र उहाँ त्यो त्यसो होइन, होइन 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 होइन, यसो हो।
न्यायालयले विभेद गर्यो कि भन्ने पनि आशंका उत्पन्न भएको छ।
यो न्यायिक प्रक्रियाका अवस्थामा अब धवल शमशेर र रविन्द्र मिश्रलाई धरौटीमा छोड्नुपर्ने उपयुक्त देख्यो अदालतले।
तिन कुनै घटनामा संलग्न हुन् धवल शमशेर राणा, रविन्द्र मिश्र, दुर्गा प्रसाई भने होइन।
एकछिन एकछिन एकछिन, मलाई होइन, मलाई जवाब दिनु। उहाँहरू दुईजनालाई चाहिँ धरौटीमा छोड्न आवश्यक देख्यो अदालतले, धरौटीमा छोड्यो होइन। अब उहाँ दुर्गा प्रसाई लगायतका 7 जनालाई पूर्वपक्षका लागि थुनामा राख्नुपर्ने आवश्यक देख्यो अदालतले, उहाँहरूलाई पूर्वपक्षमा राख्यो।
दुर्गा प्रसाई यति बेला कारागारभित्र छन्
सुन्नु न, सुन्नु न। अनि अब तर यसमा कुरा के हो भन्दाखेरि यो जुन ठाउँ त्यही तिनकुने हो होइन, वारदात मिति त्यही चैत 15 गते हो, अवस्था एउटै हो। अनि त्यति मात्र नभएर धवल शमशेर र रविन्द्र मिश्रबाट 3-3 लाख धरौटी लिएको छ काठमाडौँ जिल्ला अदालतले, र अरू प्रतिवादीहरू पनि छन्। अरू प्रतिवादीहरू कसैलाई 10,000, कसैलाई 20,000, कसैलाई 1 लाख धरौटी लिएको छ। अब दुर्गा प्रसाई समेतका 7 जनाको पनि अवस्था त्यही हो, फरक अवस्था त होइन। उहाँहरूलाई पनि धरौटमै, उहाँहरू पनि धरौटमै छाडिनुहुन्छ भन्ने अब हामीले आशा गरेका थियौँ। त्यो भयो भने यो एउटा विवाद र बहसको विषय बनाउनुभन्दा पनि यसलाई कानुन सम्मत तौरले यसलाई चाहिँ नै च्यालेन्ज गर्नुपर्छ, चुनौती दिनुपर्छ।
कुरा के भएन,
यसको मुलुकी उच्च जानु पर्यो।
भने अब उच्च जानु पर्यो।
मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम यो चाहिँ जिल्लाको आदेश उप उच्च जानु पर्यो।
त गम्भीर मुद्दाहरू छन् नि त होइन।
होइन, कुरा सुन्नु न, तपाईँ पुरा कुरा भन्न दिनु न। त्यो भयो भने उहाँ जिल्लाको आदेश उप, जिल्लाको बेरित आदेश उप उच्च जानुभयो भने उच्चबाट अनि उहाँ चाहिँ छुट्न सक्नुहुन्छ।
दुर्गा प्रसाईबाट जाउँ हामी।
ओके, खडगबहादुर शाह मेरो नाम। अनि
धवल शमशेर राणा र रविन्द्र मिश्र छुटिसके, दुर्गा प्रसाई पनि अहिले पनि कारागारभित्र छन्, यसलाई कसरी हेर्नुपर्छ सरले?
अब यो विषयमा मैले यसअघि पनि आफ्नो धारणा सार्वजनिक गरिसकेको छु। अब यो मुद्दाको प्रक्रिया हो होइन। मुद्दाको प्रक्रियामा धवल शमशेर र रविन्द्र मिश्र धरौटीमा छुट्नुभयो।
धवल शमशेर राणा, रविन्द्र मिश्र 3-3 लाख धरोटीमा छुटे, उनीहरू नेता भएकै कारण छुट्या हो नि त।
मिश्र उहाँ त्यो त्यसो होइन, होइन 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 होइन, यसो हो।
न्यायालयले विभेद गर्यो कि भन्ने पनि आशंका उत्पन्न भएको छ।
यो न्यायिक प्रक्रियाका अवस्थामा अब धवल शमशेर र रविन्द्र मिश्रलाई धरौटीमा छोड्नुपर्ने उपयुक्त देख्यो अदालतले।
तिन कुनै घटनामा संलग्न हुन् धवल शमशेर राणा, रविन्द्र मिश्र, दुर्गा प्रसाई भने होइन।
एकछिन एकछिन एकछिन, मलाई होइन, मलाई जवाब दिनु न। अब उहाँहरू दुईजनालाई चाहिँ धरौटीमा छोड्न आवश्यक देख्यो अदालतले, धरौटीमा छोड्यो होइन। अब उहाँ दुर्गा प्रसाई लगायतका 7 जनालाई पूर्वपक्षका लागि थुनामा राख्नुपर्ने आवश्यक देख्यो अदालतले, उहाँहरूलाई पूर्वपक्षमा राख्यो।
दुर्गा प्रसाई यति बेला कारागारभित्र छन्,
सुन्नु न, सुन्नु न, कुरा सुन्नु न। अनि अब तर यसमा कुरा के हो भन्दाखेरि यो जुन ठाउँ त्यही तिनकुने हो होइन, वारदात मिति त्यही चैत 15 गते हो, अवस्था एउटै हो। अनि त्यति मात्र नभएर धवल शमशेर र रविन्द्र मिश्रबाट 3-3 लाख धरौटी लिएको छ काठमाडौँ जिल्ला अदालतले, र अरू प्रतिवादीहरू पनि छन्। अरू प्रतिवादीहरू कसैलाई 10,000, कसैलाई 20,000, कसैलाई 1 लाख धरौट लिएको छ। अब यो धरौट चाहिँ जोसँग जति आवश्यक देख्यो उसँग त्यति धरौट लग्यो। यो कुरा एउटा यो कुरा एउटा पक्ष भयो, सुन्नु न तपाईँ।
दुर्गा प्रसाईलाई थुनामा राख्न आवश्यक मान्यो।
तर दुर्गा प्रसाई समेतका 7 जनाको पनि अवस्था त्यही हो, फरक अवस्था त होइन। उहाँहरूलाई पनि धरौटमै, उहाँहरू पनि धरौटमै छाडिनुहुन्छ भन्ने अब हामीले आशा गरेका थियौँ, त्यो भएन। अब कुरा के हो भने यो एउटा विवाद र बहसको विषय बनाउनुभन्दा पनि यसलाई कानुन सम्मत तौरले यसलाई चाहिँ नै च्यालेन्ज गर्नुपर्छ, चुनौती दिनुपर्छ। यसको मुलुकी उच्च जानु पर्यो।
भने अब उच्च जानु पर्यो।
मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम यो चाहिँ जिल्लाको आदेश उप उच्च जानु पर्यो।
दुर्गा प्रसाई विरुद्ध त गम्भीर मुद्दाहरू छन् नि त होइन?
उच्चमा होइन, कुरा सुन्नु न तपाईँ, पुरा कुरा भन्न दिनु न। त्यो भयो भने उहाँ जिल्लाको आदेश उप, जिल्लाको बेरित आदेश उप उच्च जानुभयो भने उच्चबाट अनि उहाँ चाहिँ छुट्न सक्नुहुन्छ। अब जे सम्भावना किन नहुनु?
दुर्गा प्रसाई छुट्ने सम्भावना छ। ज्यान मार्ने उद्योग, कर्तव्य ज्यान, राज्य विरुद्धको कसुर, गम्भीर मुद्दा हो नि त यिनीहरू भने।
होइन, मुद्दा यस्तो यस्तो के मुद्दा गम्भीर हुँदैमा मान्छे थुनिहाल्नु पर्ने, मुद्दा सानो साइजको मुद्दा हुँदैमा, सानो कार्यविधिको मुद्दा हुँदैमा मुद्दा के अरे मान्छे छुटिहाल्ने भन्ने कुरा होइन।
दुर्गा प्रसाई आओ भनेको भिडियो हेर्नु भएन, प्रहरीलाई गाडी कुदाएको।
कुरा सुन्नु न तपाईँ, कुरा सुन्नु न। मुद्दाको कानुनी उपचारको अवस्था कस्तो हुन्छ भन्दाखेरि कानुनमा मुद्दा त राज्यले गम्भीर लगाइदिन सक्छ होइन, जस्तो लगाइदेला, त त्यसको अवस्था चाहिँ जो प्रतिवादी हो उसबाट भएको के के हो भन्ने कुराको
तपाईँले कसरी हेर्नुभएको छ दुर्गा प्रसाईले त्यो गरेका अन्त गल्तीहरू?
त्यो अब मैले दुर्गा प्रसाईले गल्ती गरेको हो वा होइन भन्ने म त्यो जजमेन्ट गर्ने म न्यायाधीश होइन नि। मैले आफूले गर्ने काम अदालतमा गरेँ, तपाईँ त्यो बुझ्नुहोस्। अनि अब कुरा
यो विचाराधीन मुद्दा भएर तपाईँ बोल्न चाहनुहुन्न।
विचाराधीन मुद्दा हुँदैमा नबोल्ने होइन। विचाराधीन मुद्दामा कानुनी उपचारको बाटो अपनाइएन भने मान्छेलाई अन्याय पर्छ, कुरा बुझ्नु भएन। यसकारण विचाराधीन मुद्दा भन्दैमा त्यसलाई एउटा सार्वजनिक बहसको विषय अनि सार्वजनिक छलफलको विषय पो नबनाउने हो त। कानुनी उपचार खोज्न पाउने अधिकार त कानुनले नै सुनिश्चित गरिदिएको छ नि।
दुर्गा प्रसाई क्यान्सरको पेसेन्ट होइन, जतिखेर पनि उपचार गर्न दिनुपर्छ भनेर अदालतले भनेको थियो, तर यति बेला दुर्गा प्रसाई कारागारभित्र छन्।
हो।
दुर्गा प्रसाईले बाहिर आउन नचाहेको हुन्, क्यान्सर पेसेन्ट हुन् त, अस्पतालमा बस्नुपर्ने मान्छे कारागारभित्र छन्।
अब बाहिर आउन नचाहेको भन्ने कुरामा म त्यस्तो सहमत छैन। आफ्नो शरीरको आफ्नो बिमारीको उपचार चाहिँ कसले गर्न खोज्दैन? जोसुकैले पनि आफ्नो शारीरिक उपचार त जोसुकैले पनि गर्न खोज्छ नि। आफ्नो शरीर त, आफ्नो जीव जीवन त सबैका लागि सबैभन्दा प्रिय वस्तु हो नि त, होइन?
यो दुर्गा प्रसाई विरुद्ध के राज्यले चाहिँ प्रतिशोध साधे हो त?
त्यो प्रतिशोध साध्या भन्ने कुरा भन्दा पनि प्रतिशोध साध्ने भन्ने विषय भन्दा पनि त्यो अदालतको आदेश उहाँको चाहिँ नै उहाँ क्यान्सर सर्भाइभल भएको हुनाले उपचार चाहिँ हुनुपर्ने भन्ने अदालतको आदेश हो, त्यो भएन। सरकारको काम कारबाही अदालतको आदेशको विपरीत भयो र यो सरकारको काम कारबाही, सुन्नु न तपाईँ, सरकारको काम कारबाही जो अदालतको आदेशको विपरीत भएको छ त्यस उप उहाँ कानुनसम्मत तरिकाले उहाँले उपचारको बाटो अख्तियार गर्न पाउनुहुन्छ, अख्तियार गर्नुपर्छ।
सरकारले अदालतलाई पनि टेरेन।
अब यहाँ दुईटा अवस्था भयो। एउटा, सम्मानित काठमाडौँ जिल्ला अदालतले जो थुन्सेकमा उहाँलाई थुन्ने आदेश, थुनी कारबाही गर्ने आदेश गर्यो होइन, सो उप उच्च अदालतमा चाहिँ उहाँ सो आदेशका उप उच्च अदालतमा जानु पर्यो, सो आदेश बदर प्रयोजनको लागि। जो सम्मानित काठमाडौँ जिल्ला अदालतले दुर्गा प्रसाई क्यान्सर सर्भाइभल हो, उहाँको नियमित उपचार उपयुक्त हस्पिटलबाट हुनुपर्छ भन्ने जो चाहिँ नै आदेश गरेको हो, त्यो आदेश कारागार प्रशासन अर्थात् नेपाल सरकारबाट पालन भएको देखिएन। यस उप दुर्गा प्रसाईजी आफ्नो यो चाहिँ कानुनी हकको लागि उहाँ रिट क्षेत्राधिकारबाट अगाडि जानु पर्यो, यो कुरा हो।
तपाईँले पनि दुर्गा प्रसाईको मुद्दा हेरिरहनु भएको छ?
अब त्यहाँ बहसमा म सहभागी भएको हो। अब हाल चाहिँ अब को
ठिकै छ। अब कसरी अगाडि बढ्नु? दुर्गा प्रसाईलाई छुटाउन त तपाईँ लागि बढ्नुहुन्छ।
हाल होइन, अब हालको अब वकिल साथीहरूले कसले के अभ्यास गरिराख्नु भएको छ, के छैन, यसमा तयारी भइरहेछ, त्यो मेरो जानकारीमा छैन होइन।
म काठमाडौँ जिल्ला अदालतमा यो थुन्सेकको आदेश हुन्जेलसम्म म त्यसमा सहभागी थिएँ।
भनेपछि अब दुर्गा प्रसाईको विकल्प भनेको दुर्गा प्रसाई छुट्नुको कसरी छुट्छन् भनेपछि उच्च अदालत जानु पर्यो होइन, छुट्नेको उपाय।
जानु पर्यो। त्यसमा छुट्ने उपायमा जिल्लाको आदेश उप उच्च अदालत जानु पर्यो, अनि उपचारको उसमा उहाँ रिट क्षेत्राधिकारमा जानु पर्यो।
अहिलेसम्म किन गएन त उनी उच्चमा? कि अब जाने बेला भएको छैन कि पूर्ण पाठ आउन बाँकी हो कि हो?
अब त्यो होइन, पूर्ण पाठको कुरै छैन नि, आदेश त त्यसै दिन आइहाल्यो नि, जुन दिन उहाँ चाहिँ अब राति 2 बजे जेल चलान हुनुभयो। काठमाडौँ जिल्ला अदालतको आदेश अब आइसकेपछि आदेशको पालन हुनु पर्यो होइन। अब नेपाल सरकार अब अदालत
अनि उच्च अदालत किन गएनन् भन्ने प्रश्न।
ए तपाईँ कुरा सुन्नु न, अनि त्यसपछि थाहा पाउनुहुन्छ। अनि अब सबैले मुद्दाका पक्ष वादी प्रतिवादी सबैले अदालतको आदेशको पालन गर्नु पर्यो। अदालतको आदेशको सम्मान गर्दै उहाँ चाहिँ कारागार चलान हुनुभयो, कारागार जानुभयो। अब कारागारबाटै कारागार मार्फत उहाँ काठमाडौँ जिल्ला अदालतको त्यो थुन्सेको आदेश उप उहाँ चाहिँ उच्च अदालतमा उहाँले आफ्नो कानुनी उपचार खोज्ने त्यो एउटा मार्ग छ भने, अर्को अदालतको आदेशले नेपाल सरकारले जो उहाँको क्यान्सरको उपचार नियमित उपचार हुने हस्पिटलमा राख्नुपर्नेमा नराखी कारागारमै राखेर जो सम्मानित काठमाडौँ जिल्ला अदालतको आदेशको अवज्ञा भएको छ, यस उप अवज्ञा अन्तर्गत पनि उहाँको उपचारको बाटो खुला छ र उहाँको चाहिने राइट टु लाइफको इन्क्रोच भएको देखिन्छ नेपाल सरकारबाट। यस विषयमा उहाँ सम्मानित सर्वोच्च अदालतको वा उच्च अदालतको रिट जुरिस्डिक्सन अन्तर्गत उहाँ चाहिँ यो उपचारको उहाँलाई चाहिँ ढोका खुल्ला छ, उहाँले त्यो गर्नुपर्छ।
दुर्गा प्रसाईले न्याय पाउँछन् भन्ने कुरामा कतिको आश्वस्त हुनुहुन्छ?
न्याय दुर्गा प्रसाईले मात्रै पाउने विषय होइन नि। अदालत जाने भनेकै न्यायको प्राप्तिका लागि हो, कुरो बुझ्नु भएन?
रविन्द्र मिश्रले त मलाई न्याय दियो अदालतले, राज्यले फसाउन खोजेको थियो, न्याय दियो भन्ने खाले।
जो सुकैलाई पनि अदालतले दिने भनेकै न्याय हो, कुरा बुझ्नु भएन? यसकारण न्यायपालिकाको तपाईँ हिस्ट्री हेर्नुहोस्। अब यहाँले कतिको नेपालको न्यायिक हिस्ट्रीलाई बुझ्नु भएको छ होइन?
सबैले न्याय पाएका छन् त,
न्याय यहाँ हेर्नुहोस्, मुद्दाका दुईटा पक्ष हुन्छन् होइन? अब वादी पक्ष पनि न्यायकै लागि जाने हो, प्रतिवादी पक्ष पनि न्यायकै लागि जाने होइन।
धनीको लागि मात्र न्याय मिल्छ भन्ने पनि एउटा आरोप लाग्छ।
त्यो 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 कदापि होइन।
न्यायाधीश पनि अहिले त राजनीतिक पार्टीको भागभन्डा कोटाबाट आउँछन् भन्ने आरोप लाग्छ।
त्यो त्यो चाहिँ नि त्यो धनीले न्याय पाउने हो भने अनि न्याय त धनीको घरमा होला नि त, अदालत के को लागि? कुरा बुझ्नु भएन? हो, यसकारण यो न्याय चाहिँ धनीले मात्रै पाउने, गरिबले नपाउने, अर्थात् ठुला बडाले मात्र न्याय पाउने, सर्वसाधारणले न्याय नपाउने भन्ने कहाँ छ व्यवस्था? त्यो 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 देखाउन सक्नुहुन्छ?
न्यायालयमा दलीय प्रभाव छ भन्ने लाग्दैन तपाईँलाई?
अब न्यायालयमा दलीय प्रभाव त्यो चाहिँ परोक्ष रूपमा त्यो हुन सक्छ हो, त्यो दलीय प्रभाव हुन हुँदैन। न्यायालय भनेको स्वतन्त्र हुन्छ, सम्मानित हुन्छ होइन? न्यायालयको विशेषता भनेकै न्यायालय हमेसा स्वतन्त्र हुन्छ र न्यायालय जहिले पनि सम्मानित हुन्छ। न्यायालयका केही यस्ता नोम्सहरू छन्, भ्यालुहरू छन्, त्यहाँभित्र रहेर न्यायालयले न्याय सम्पादन गर्ने हो। त्यसो भएको हुनाले अब न्यायालय सदा सर्वदा स्वतन्त्र हुन्छ, आफूले न्याय गर्ने आफ्नो क्षेत्राधिकारमा अदालत सक्षम हुन्छ। तर त्यहाँ यदि कसैले कुनै तौरले प्रभाव पार्न खोज्छ भने त्यस्ता प्रभावलाई इन्कार गर्नु न्यायालय लगायत त्यो आम सबैको त्यो कानुन व्यवसायी, कानुनकर्मी, न्यायकर्मी अनि अदालत प्रशासन, अदालतका कर्मचारी, त्यो सबैको त्यो एउटा पहिलो कर्तव्य भनेको के हो भन्दाखेरि त्यस्तो प्रभावलाई इन्कार गर्नुपर्छ, इन्कार गर्न सक्नुपर्छ। न्यायालयको स्वच्छताको लागि, न्यायिक स्वच्छताको लागि, न्याय के अरे अदालतको छविलाई कायम राखिराख्नका लागि त्यस्ता कुरालाई चाहिँ नै इन्कार गर्न सक्नुपर्छ, त्यो चाहिँ गर्नुपर्छ।
अनि केही समय अगाडि हाम्रो अफ्ताब आलमजीको केसमा हेर्नुहोस्, यति बेला न्यायाधीशमाथि उजुरी दर्ता भएको छ होइन, अब छानबिन हुँदैछ। अफ्ताब आलमलाई चाहिँ किन बाहिर छोडेको भनेर उहाँहरूमाथि पनि छानबिन भइरहेछ, न्यायाधीशहरूमाथि।
त्यो छानबिन यो यस्तो हो कुरो, त्यो छानबिन चाहिँ नै सम्बन्धित अब त्यही प्रतिवादी अफ्ताब आलमलाई छोडेको विषयमा जो अरू पीडित पक्षका आफन्तहरू हुन् उहाँहरूको चित्त बुझेन। उहाँ चाहिँ उहाँहरूले न्याय परिषदमा उजुरी गर्नुभयो। उजुरी परिसकेपछि त्यो स्वाभाविक रूपमा छानबिनको विषय बन्यो हैन। अब छानबिनबाट उहाँ न्यायमूर्तिहरू दोषी देखिनुभयो भने न्याय परिषदले त्यही अनुसार कारवाही गर्छ। दोषी देखिनु भएन, निर्दोष देखिनुभयो, अब उहाँ
छोड्छ,
दुईजना चाहिँ न्यायाधीशहरू जो अहिले यो न्याय परिषदको छानबिनमा हुनुहुन्छ, कारवाहीको छानबिनमा हुनुहुन्छ, उहाँहरू निर्दोष देखिनुभयो भने उहाँहरू चाहिँ नै उहाँहरू निर्दोष देखियो भनेदेखि उहाँ पूर्ववत उहाँ आफ्नो कामकाजमा के रहनुहुन्छ।
छानबिनमा हुनुहुन्छ। ठिकै छ सरलाई म तिन कुनै घटनातिर लिएँ। जति पनि यो राजावादी पक्राउ परेको छ नि, यिनीहरूको राज्यले नै प्रतिशोध साधे जस्तो लाग्छ तपाईँलाई?
त्यो त अब प्रतिशोध त
व्यवस्थाको विरोध गर्यो भनेर नै सरकार जाइ लाग्यो उनीहरूमाथि,
अब यसो हो नि, त्यो प्रतिशोध भने त तपाईँले सोध्नै पर्दैन, मैले भन्नै पर्दैन, कुरो बुझ्नु भएन। त्यो स्वतः प्रतिशोध आफैमा प्रतिशोध हो भन्ने कुरा त्यो घाम जस्तै छर्लङ्ग छ।
अराजकता मचायो भन्ने आरोप।
That's crystal and clear, कुरा बुझ्नु भएन। अनि यसकारण त्यो प्रतिशोध हो भन्ने कुरा त सोध्नै पर्दैन, भन्नै पर्दैन। अब त्यो कसरी भनेर
घरहरू आगो लागि भएको छ हेर्नुहोस् त, पत्रकारको ज्यान गएको छ,
यदि मैले होइन, त्यो यसो हो नि त, त्यो के त्यहाँ राजावादी, कुन चाहिँ राजावादी गएर घरमा आगो लगायो,
तारा राजावादी
कुन चाहिँ होइन,
भिडियो आएको छ नि हेर्नुहोस् त, घर चलाउँदाखेरि।
कुन चाहिँ राजावादी गएर त्यो मान्छेलाई आगो लगायो, कुन चाहिँ राजावादी आएर गएर चाहिँ घरमा आगो लगायो होइन। त्यो त्यसै राज्यले, यो एउटा राज्यको नेचर के छ भने उहिले विश्वेश्वर प्रसाद कोइरालालाई पनि यस्तै यस्तै प्रकृतिका मुद्दाहरू लगाउँथ्यो कि राज्यले होइन। त्यहाँदेखि अहिलेसम्म अब यो त एउटा भएको वारदात हो, जसले घटना जसले गरे पनि अब त्यो जहाँ एकजना पत्रकार जलेर पत्रकारको देहावसान भएको छ नि, त्यो घरको माथिबाट गोली चलेको छ, त्यो के त्यो गोली चाहिँ नै यी राजावादीहरूले हाने त, त्यो गोली कसले चलायो होइन? अनि त्यहाँ अब यो के अरे अश्रु ग्यास कसले हानेको? राजावादीले अश्रु ग्यास चलाएको कि नेपाल सरकारको मान्छेले चलाएको? अनि लगायतका त्यहाँ राजावादीको बचाउ गरेको छैन म।
तपाईँ राजावादी बचाउ गरिरहनु भएको छ,
सुन्नु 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 कुरा तपाईँ राजावादीको बचाउ गरेको छैन होइन।
अराजकतामा प्रश्रय दिनुभएको छ भन्ने आरोप लाग्ला।
कुरा के हो भने त्यहाँ जे भएको कुरा जो हो, जो जानकारीमा आयो त्यो कुरा निष्पक्ष तौरले म व्यक्त गर्न खोजिरहेको छु। अब त्यो अश्रु ग्यास राजावादीसँग थियो त, अनि त्यहाँ चाहिँ नै घातक गोलीहरू चलेका छन्, ती गोलीहरू राजावादीसँग थिए त।
यो सरकारले घटना घटाएको भन्नु खोज्नुभएको? धवल शमशेर राणाले पनि संसदमा त्यही भनेको छन्, यो घटना दुर्गा प्रसाईले होइन, यो भनेको सरकारले नै गराएको भन्दैछन्।
अब यहाँ सुन्नुहोस्, म यसलाई अलिक प्रश्न गरौँ। त्यहाँ राजावादीहरूले होइन कार्यक्रम गर्नका लागि अनुमति लिनुभयो, ठिक? अनुमति लिइसकेपछि आफ्नो कार्यक्रम उहाँले गर्न खोज्नुभयो। कार्यक्रमको प्रारम्भ गर्ने, कार्यक्रमको सुरुवातको क्रममा राष्ट्रिय गान गरिन्छ, त्यो हाम्रो प्रचलन हो।
हाम्रो प्रचलन मात्र नभएर यो विश्वभरिको प्रचलन हो। आफ्नो मुलुकको राष्ट्रिय गान चाहिँ गान गरेर अनि त्यसपछि अरू कार्यक्रम सुरु गर्ने।
शान्तिपूर्ण रूपमा आन्दोलन गर्न पाइयो, सरकारले त्यही भनिरहेछ।
तपाईँ भन्न दिनु न, तपाईँ सुन्नु न, त्यो हो। अब राष्ट्रिय गान भइरहेको अवस्थामा हवाई फायर चलेको कुरा आम सर्वसाधारण जोसुकैलाई पनि थाहा छ। अहिले मिडियाको जमाना, त्यहाँ त्यो कुरो चाहिँ त्यहाँ लाइभ चलिरहेको थियो, मैले पनि त्यो लाइभबाट देखेको होइन। उता मञ्चमा राष्ट्रिय गान भइरहेछ, राष्ट्रिय गान पुरा नहुँदै आधा आधी राष्ट्रिय गान हुँदै त्यो एउटा घरबाट चाहिँ अश्रु ग्यास प्रहार भइरहेछ। त्यसपछि त्यो कार्यक्रम बिथोलिएको छ। त्यो कार्यक्रम त्यसरी बिथोल्ने हो भने अनुमति किन दिनु? अनुमति दिइसकेपछि कार्यक्रम गर्न दिनु नि। जो
भारतबाट लुटपाट गर्ने, रक्सीका बोतल चोरी भएको छ,
राजावादीले सुन्नु न, त्यो राजावादीले गरेको कुरा होइन। जो राजावादीले ढुङ्गा मुढा प्रहार गर्यो, जो राजावादीले त्यो के अरे चाहिँ सुरक्षाकर्मी अर्थात् अब त्यहाँ भएको सुरक्षामा खटिएका नेपाल सरकारको यो सुरक्षाकर्मी माथि जो जाई लागे, जसले अभद्र व्यवहार गर्यो, उनीहरूलाई समातेर कानुन बमोजिम कारवाही गर्नु नि। कार्यक्रम स्थलमा राष्ट्रिय गान भइरहेको छ, अनि त्यसपछि माथिबाट घरको छतबाट अश्रु ग्यास हानिन्छ, त्यसपछि उपद्रसँग त्यहाँ गोली वर्षा हुन्छ। त्यो के रण मैदान हो र?
दुर्गा प्रसाई निर्दोष छन् भन्न खोज्नुभएको तपाईँले?
दुर्गा प्रसाई त्यो दिनको विषयमा उहाँ निर्दोष हुनुहुन्छ।
त्यो आन्दोलनको नेतृत्व कसले गरेको थियो?
त्यो
जनकमान्डर को थियो? दुर्गा प्रसाई होइनन्? आन्दोलनको जिम्मा लिनु पर्दैन दुर्गा प्रसाईले भन्ने प्रश्न।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? दुर्गा प्रसाई या एबिसी जोसुकै पनि कुनै जनकमान्डर हुनसक्छ। जनकमान्डर कार्यक्रममा कोही तोकिएला, जनकमान्डर तोकिनु मात्र ऊ अपराधी हुनु हो त?
दुर्गा प्रसाईको एउटा भिडियो आएको छ अरे यहाँ, त्यो के अरे यो मिडियाहरू जलाउनु भन्ने कुरो आइरहेछ, कान्तिपूर्ण र अन्नपूर्ण जलाउनु भनेर भिडियो सन्देश पठाएको भन्ने कुरो आएको छ।
मिडियालाई के त्यो देखाउनु न, त्यो देखाउनु, मैले त्यो हेर्न पाएको छैन, त्यो देखाउनु
त्यो आएको छ हजुर, मिडियामा आएको छ हजुर।
आएको छैन। सुन्नु सुन्नु, आएको छैन भने तपाईँ यो प्रश्न फिर्ता लिइहाल्नुहोस्।
कति सत्य हो कति हो, तर मिडियामा आएको छ।
होइन होइन, कति सत्य अनुमानको आधारमा कुरा नगर्नुहोस्।
अनि मिडियामा आएको कुरा भनिरहेको छौँ हामी तपाईँलाई।
होइन, यस्तो संवेदनशील कुरा जुनसुकै मिडियाले पनि अनुमानको आधारमा गर्न पाउँदैन। हेर्नुहोस्, अनुमानको आधारमा कसैलाई आक्षेप लगाउने छुट कसैलाई छैन। कुरा बुझ्नु भएन? हामी त्यही राज्यले चाहिँ यो एउटा बेकसुर मान्छेलाई मुद्दा लगायो भनेर
दुर्गा प्रसाई निर्दोष बेकसुर।
दुर्गा प्रसाई त्यस दिनको प्रयोजनको लागि उहाँ बेकसुर हो।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यति यति दुर्गा प्रसाई, म त राजनीतिक विषयमा पो यहाँ कुरा गर्न आएँ, त्यति दुर्गा प्रसाई त्यो त यो कुरा त धेरै पटक भइसक्यो, धेरैले गरिसक्यो नि।
हस्।